नमस्ते साथीहरू, तपाई अहिले हेर्नुहुन्छ हाम्रो फेसबुक भिडियोमा स्वागत छ भन्न चाहन्छु कि आजको भिडियो चाहिँ यस्तो छ कि तपाईहरुको लागि रोचाइ, मनोरञ्जन, अपडेट, थप जानकारी पाउनको लागि तपाईहरु हेर्दै गर्नुहोला जीपी केदार मिडियालाई। के हुन्छ भने आजभोलिको जमाना कस्तो हुन्छ के हुन्छ थाहा छैन तपाईहरुको लागि। आज चाहिँ धेरैहरू एकाको लाग्दा सबैहरूको यस्तो भइरहेको छ। तपाईहरुको लागि रोचाइ र मनोरञ्जन अपडेट थप जानकारीको लागि कृपया हाम्रो भिडियोलाई हेर्नुहोला। हाम्रो भिडियो हेरिसकेपछि तपाई के भन्न चाहन्छ साथीभाइहरू, आजभोलिको जमाना के हुन्छ कस्तो हुन्छ तपाईँले केही बुझेको छैन के बुझ्नुहोस्, प्रयास गर्नु। मैले हर भिडियोमा, हर फोटो पोस्टमा, हर डिटेलमा मैले बताएको छ। तपाईँहरूले बुझ्नु चाहन्छु कि जमाना ठिक छैन साथीहरू, के गर्ने यस्तो छ जिन्दगीमा, यस्तो हुन्छ कि तपाई हतार नगर्नुहोस्। के भन्न चाहन्छु भने तपाई हतार कुनै हालतमा नगर्नुहोस्। टाइम लाग्छ, अझै पनि कि समस्या बन्छ कि लाइफ बन्छ कि कुनै लाइफ बन्छ होइन। त्यसले भनेको कुरा नि सही हो, धेरै हिसाबले तत्कालमा नगर्नु। तत्कालमा औचातमा गऱ्यो भने त्यो चाहिँ तपाईँको त्यो चाहिँ हुँदैन। अझै पनि 1 year, 2 year, 3 year, 6 month, 7 month लाग्छ कि त्यो। यस्तै छ साथीहरू, तपाईँहरूका लागि रोचाइ र मनोरञ्जन अपडेट थप जानकारीका लागि कृपया हाम्रो भिडियोलाई हेर्नुहोला। तपाईँले हेरिसकेपछि के भन्न चाहन्छ साथीहरू, अन्तिमसम्म हेर्नु। तपाईँलाई रोचाइ र मनोरञ्जन थप जानकारी कृपया प्रतीक्षा गर्नुहोला। तपाईँहरू हाम्रो भिडियो हेर्नुहोस् भने कहाँबाट हेर्नुहुन्छ? म सिधा जतिहरू जानेको कुरोहरू छ, जतिहरू सिकेको कुरोहरू छ, सबै भिडियोमा भन्ने हो। पाइयो भने एउटाका लागि सबको इज्जत डाउन हुन्छ के। तर सबै मान्छे त्यस्तो हुँदैन, कोही बुझ्ने मान्छे हुन्छ, कोही नबुझ्ने पनि हुन्छ। तर जति जानेको कुरोहरू छ म बुझ्छु है, जतिहरू जानेको कुराहरू छ त्यतिहरू म बुझ्छु। बुझेको कुराहरू भन्ने हो, नभनेको कुरा नजानेको कुराहरू सिकाइ माग्ने हो होइन। तपाईँहरू यो भिडियोमा कस्तो लाग्छ प्रतीक्षामा तपाईँहरूको लागि आजको भिडियो चाहिँ यो हुनेछ। तपाईँलाई भिडियो बनाउने मन त लाग्दैन, तर साथीहरू के गर्ने, यस्तो टाइम मिल्दाखेरिमा तपाईँहरूको लागि एक रोचाइ र एक मनोरञ्जन दिउँ भन्दाखेरि मैले भिडियो बनाएको हो। प्रयास गर्नुहोस्, तपाईँ प्रतीक्षा गर्नुहोला है। आजको भिडियो चाहिँ अन्तिमसम्म हेर्न, बुझ्नुहोस्, सोच्नुहोस् है। मैले जतिहरू सिकेको कुरोहरू छ तपाईँले सिकाइरहेको छु, अझ मैले नजानेको कुरोहरू छ भने तपाईँहरू सिकाउनुहोस्। तपाईँहरू भिडियो हेर्नुहोस् न, तपाईँ भिडियो तपाईँहरूलाई पुरा सिक्नुहोस्। राम्रो भिडियो राम्रो कुरोहरू कोहीले हेर्दैन, तर नराम्रो कुरोहरू चाहिँ हेर्छ है फेसबुकमा। साथीहरू आजको भिडियो चाहिँ यो समाप्त गरौँ र अझै पनि तपाईँहरू हेर्दै गर्नुहोला हाम्रो भिडियोलाई कहाँदेखि हेर्दै हुन्छ र प्रतीक्षा हेर्नुहोला। अहिलेको जमानामा फेसबुक भयो, इन्स्टाग्राम भयो, युट्युब भयो, त्यसको भरमा नपर्नु होला। तपाईँहरू फेस टु फेस भेट्नुहोस्, फेस टु फेस कुरा गर्नुहोस् है। फोनको भनेको फोनमा के के भन्छन्, कोही फोनमा के के भन्छन्, के के भन्छन्, त्यसको भरमा चाहिँ नपर्नुहोस् है। म त यही भन्न चाहन्छु कि तर फोनमा कुरा गर्नुहोस् होइन। तपाईँहरू गर्ने इच्छा छ भने तपाईँहरू भेट्नुहोस्, त्यसको बानी बेहोरा बुझ्नुहोस् होइन, त्यसको अनुहार बुझ्नुहोस्। अनुहार भनेर हुँदैन कि, सबभन्दा मान्छेहरू बानी बेहोरा चाहिन्छ, बुझ्ने मान्छे चाहिन्छ। जमाना खराब छ। तपाईँहरूको लागि म यही भन्न खोजेको हुँ। अझै पनि जमाना खराब छ, तपाईँहरू अपेक्षा बुझ्नुहोस् र जमानाहरू खराब हुन्छ। तपाईँका लागि म यही भन्न चाहेँ, म अनलाइन गेमको भरमा भयो, अनलाइन ब्याङ्किङको भरोसामा भयो, त्यसमा नपर्नु। आफ्नो चिनेको साथीलाई मात्र कल उठाउनुहोस्, नचिनेको स्क्यामहरूको बाहिरको नम्बर चाहिँ तपाईँहरूले नउठाउनुहोस्। के हुन्छ भने त्यो स्क्याम हुन्छ, त्यो कुरा मैले भनिरहेको छु। त्यो नै नम्बर चाहिँ ब्लक गर्नुहोस् है। एउटा कुरो चाहिँ म यो भन्न चाहन्छु, अनलाइनको भरमा कहिले नपर्नुहोस्। तर तपाईँको गर्ने इच्छा छ, तपाईँको कसैसँग मिल्ने इच्छा छ, तपाईँको गर्ने इच्छा छ भने तपाईँहरू फेस टु फेस कुरा गर्नु, मिल्नुहोस्, फेस टु फेस कुरा गर्नुहोस्, टाइम लाग्छ। मैले भनिसकेँ 1 year, 2 year, 3 year, 4 year, 5 year होइन, 6 मन्थ, 1 मन्थमा हुँदैन, 6 मन्थ, 7 मन्थ होइन, 2 मन्थ कुरा बुझ्दै जान्छ, बुझ्दै जान्छ, बुझ्दै जान्छ। पछि तपाईँले मिल्नुहोस्, फेस टु फेस मिल्नुहोस् है। फेस टु फेस मिलिसकेपछि तपाईँहरू फेस टु फेस कुरा गर्नु, इच्छा छ भने गर्नु, इच्छा छ भने केही छैन। मैले हर बार कसै साथीहरूले, कसै मिल्ने साथीहरूले हर बार म त्यही भन्न चाहन्छु कि तपाईँहरूको लागि आजको भिडियो चाहिँ यति नै। तपाईँहरू भिडियो बिना अनुमतिको भिडियो चाहिँ अपलोड नगर्नुहोस् होइन। बिना अनुमति अपलोड गऱ्यो भने तपाईँले भोलि नै गाली खानुहुन्छ, भोलि दिन के गर्नुहुन्छ भने भोलि नै केस पनि गर्नु सक्छ, भोलि मार पनि खान सक्नुहुन्छ। यो सोसियल मिडिया भनेको एउटा भनेको आँसुको धारमा हिँड्नुपर्छ कि आँसुको धारमा, खतुरीको धारमा हिँड्नुपर्छ, तब भिडियो बनाउनुपर्छ क्या साथीभाइहरू। जथाभावी तथा बनाउनु तपाईँहरू जत्तै पनि गर्न सक्नुहुन्छ, तपाईँहरू मार पनि खान सक्नुहुन्छ, तपाईँहरू गाली पनि खान सक्नुहुन्छ। यो मैले भोगेको, भोगेर आएको मान्छे हुँ, मैले भोगेँ भने मैले जति बुझेको कुरोहरू छ त्यो बुझ्या पनि हो। हस् त साथीहरू, आजको भिडियो यति नै। तपाईँहरू के भिडियो अनुमति माग्नु छ, कि भिडियो बनाउनु माग्नु छ भने कृपया हाम्रो इमेल छ, हाम्रो इन्डिया नम्बर छ। तपाईँहरू इन्डियाको नम्बर नलाग्ने हाम्रो नेपाली नम्बर छ, तपाईँहरू नेपाली नम्बरमा नि सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँहरू नेपाली वाट्सएपमा नि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईँहरू वाट्सएप लाग्नु छ तर नेपालमा के छ भने नेपाली नम्बरमा नि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मैले त्यो बायोमा राखिदिएको छु, यो भिडियोको लिङ्कमा हालिदिन्छु। हस् त साथीहरू, okay bye, love you all, take care. साथीहरू, मेरो अडियन्स चाहिँ हेर्दै गर्नु।